कहीँ न कहीँ देशमा राजनैतिक अस्थिरता बनिराखोस्, अराजकता बनिराखोस्, पार्टीहरू एकताबद्ध नहुन्, उनीहरूमा विभाजन भइराखोस् र देश आर्थिक विकासतिर होइन आर्थिक अराजकताको भुमरीमा परिराखोस् भन्ने नै चाहेका छन्। हामीले यस सन्दर्भमा खास गरी निर्वाचनको प्रक्रियाको सन्दर्भमा अब देशलाई योभन्दा बढी अस्थिरताको भुमरीमा राख्न हुँदैन र त्यसबाट बाहिर निकाल्ने दायित्व मुख्यतः कम्युनिस्ट र वामपन्थीहरूकै छ, प्रगतिशील शक्तिको छ भनेर नै हामीले कम्युनिस्ट एकताको कुरा, वाम गठबन्धनको कुरा, साझा उम्मेद्वारको कुरा, साझा घोषणाको साथ हामी यो निर्वाचन अभियानमा पछिल्लो प्रदेश र संघको निर्वाचनमा गयौं। अब चाहिँ देशमा सापेक्षिक रूपले राजनीतिक स्थायित्वतिर, सुशासनतिर र आर्थिक समृद्धितिर जान आवश्यक छ, अपरिहार्य छ। समाजवादको यात्रा हामीले अगाडि बढाउनु छ। त्यसको निम्ति जनमत निर्माण गर्ने कुरा रणनैतिक महत्वको कुरा हो र जनमत निर्माण गर्ने कुरामा पत्रकारिताको भूमिका र जिम्मेवारी धेरै ठूलो छ।